हुनुहुन्न, उहाँ पनि संसारमै हुनुहुन्न। त्यस्तै अर्का व्यक्ति हुनुहुन्थ्यो दिपेन शाह दोलखाका, 21 वर्षमै संसारै गुमाउनु भयो। उहाँ पनि जुन हामीले झैँकुरी झैँ जुन चाहिँ जोकर चलचित्रमा देखिरहेका व्यक्ति, हरेक कार्यक्रममा देखेका व्यक्ति, उहाँ 21 वर्षमै गुमाउनु भयो। त्यसै गरी आज हाम्रो माझमा हाम्रो देशको नाम राख्ने व्यक्ति मनोज गोर्खाली बागलुङको ठिटो हुनुहुन्छ, 22 वर्षको केटो आज हाम्रो मेकअपमा हुनुहुन्छ। आज यो महोत्सव मेलामा जुन हाम्रो आयोजक बाजुले बोलाएर आज तपाईँको माया लिएर एउटा आशीर्वाद लिएर जानुहुन्छ, होइन सर? ल, बिहे पनि गर्छ नि त? बिहे पनि गर्ने, छोराछोरी पनि जन्माउने रे। ल, छोरा पनि छोरी पनि?
छोराछोरी दुवैलाई पाल्ने, पाल्ने अनि लगेर पाल्ने अनि स्कुल पढाउने अनि
हेर्नुहोस् त, कत्रो चाहना, कत्रो सपना। हेर्नुहोस् त, यो 22 वर्षको केटो जम्मा 27 इन्चीको मान्छे। हेर्नुहोस् त, सम्झिनुहोस् त, तपाईँहरूको भाइ, तपाईँहरूकै साथी, तपाईँहरूकै मित्र, तपाईँहरूकै छोराछोरी जस्तो देखिन्छ। हेर्नुहोस् त, ल हेर्नुहोस्, धेरै वेटी पनि हुनुहुन्न, जम्मा 7 केजी हुनुहुन्छ जम्मा, लुगा सुगा लगाएर 8 केजी हुनुहुन्छ उहाँ। एउटा हातले उचालेर हिँड्छु हेर्नुहोस् म, यस्तो जिरेले एउटा फिस्टे मान्छेले हेर्नुहोस्, होइन सर? ल, उहाँ एकदमै तपाईँहरूको माया र अब केही भन्न चाहनुहुन्छ तपाईँ? भन्नु सर, केही भन्न चाहनुहुन्छ?
म बाँच्न चाहन्छु, मलाई बचाइदिनु।
के भन्नुभयो फेरि एकचोटि बुझ्ने गरी?
बाँच्न चाहन्छु, मलाई बचाइदिनु।
उहाँ भन्नुहुन्छ कि म बाँच्न चाहन्छु, उहाँ भन्नुहुन्छ कि म बाँच्न चाहन्छु, मलाई बचाइदिनु भनेर हजुरको माझमा हजुरको अनुरोध गर्न चाहनुहुन्छ उहाँले। हामीले केही फोटो खिच्दा हजुरको माझमा आउँछौँ, तपाईँहरू त्यहीँ बस्नुहोला, हामी तपाईँहरूकै छेउछेउमा आएर फोटो खिच्नुहोस्, उहाँलाई आशीर्वाद माया गर्नुहोस्, एउटा साथ सपोर्ट गर्नुहोस्, किनकि यस्ता मान्छेलाई हामीले बचाऔँ, किनकि यस्तो मान्छेलाई बचायो भने हामीलाई धर्म हुन्छ। सम्झिनुहोस्, तपाईँहरूकै भाइ साथी, तपाईँहरूकै छोरा, 1 रुपियाँ किन्नुहोस्, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 50 चाहिँ किन्नुहोस्। थोपा थोपाले समुद्र बन्छ भने जस्तो गरी एक एक।